मन भारी बनाउने ती सम्झनाहरू। जब नेपालका पहाडी गाउँहरू जीवनले भरिएका थिए, आज मौनताको गहिरो निन्द्रामा छन्। आफ्ना सन्तान गुमाएर शून्यमा बाँच्न विवश अभिभावक जस्तै ती गाउँहरू आज वेदनाले मौन छन्। धेरै समय भएको छैन, केही वर्ष अघिसम्म नेपालका पहाडी गाउँहरूमा मोटर बाटोको धुलो र बिजुलीको उज्यालो पुगेको थिएन। सुविधाहरूको अभाव भए पनि यी बस्तीहरू मानिसको न्यानोपनले भरिभराउ थिए। प्रत्येक बिहान चराहरूको चिरबिर आवाजले दिनको सुरुवात हुन्थ्यो। जहाँ ढिकी जाँतोको तालमा जीवनको गीत गुन्जिन्थ्यो।
आमा बिना छोरीको जुनी, छोरीको जुनी, वनको।